हुलाकी राजमार्ग अन्तर्गत विराटनगर महानगरपालिका र कटहरी गाउँपालिकालाई जोड्ने सिंघीया खोलाको पुल अत्यन्तै जीर्ण भएको छ। पुलमा बारम्बार भ्वाङ पर्दा सवारी आवाजावतमा समस्या देखिएको छ, तर यसको नयाँ निर्माणको प्रक्रिया थाल्ने विषय अझै अनिश्चित रहेको छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
पुलले विराटनगर 7 र 8 वडा तथा कटहरी गाउँपालिका 1 र 2 नम्बर वडालाई जोड्दछन्। पछिल्ला वर्षहरूमा पुल जीर्ण बन्दै गएपछि सर्वसाधारणको दैनिकी नै जोखिम बन्दै गएको छ। हुलाकी राजमार्ग अन्तर्गत मोरङको 44 किलोमिटर सडक निर्माण र विस्तार मध्ये कटहरी सडक अहिलेसम्म निर्माण भएको छैनन्। यही पुलदेखि 6 किलोमिटर दूरी सडकको अवस्था दयनीय छ। स्थानीय बासिन्दा गुलास यादवका अनुसार यो पुल विगत कैयौँ वर्षदेखि जीर्ण अवस्थामा रहेको छ, तर कुनै पनि सरोकारवालाले आजसम्म ठोस कदम चाल्न नसकेको बताउँछन्। यादवका अनुसार बारम्बार साना सवारी साधन पल्टिने, मोटरसाइकल चिप्लिने र यात्रु घाइते हुने गरेको घटना दोहोरिरहेका बताउँछन्।
धेरै गाह्रो छ, यो गाह्रो पनि छ, पुरानो पनि भइसकेको छ, जान आउन पनि सानो भइसक्यो पुल। कहिले सिटी पल्टिन्छ त कहिले गाडी पल्टिन्छ।
यस्तै स्थानीयवासी विक्की गोस्वामी र अमरजित सिंहका अनुसार सम्बन्धित निकाय र जनप्रतिनिधिलाई पटक पटक आग्रह गरे पनि समस्या समाधान नभएको गुनासो गर्दै आएका छन्। उनीहरूले अविलम्ब पुलको मर्मत र पुनर्निर्माण नगरिए ठूलो दुर्घटना र जनधनको क्षतिको जोखिम झन बढ्ने चेतावनी दिएका छन्।
पुलको अगाडि एउटा दुलो परेको छ, त्यहाँ कहिलेकाहीँ पानी परेको बेलामा त्यहाँ अब मोटरसाइकल आयो भने त लड्ने समस्या, त्यहीभित्र चक्का छिरिदिने समस्या धेरै हुन्छ कि त्यो भएर यसमा छिटोभन्दा छिटो बनाइदिनु पर्यो।
यो पुलले गर्दाखेरि तपाईँलाई कहिले एक्सिडेन्ट हुन्छ भनेर कसैले पनि सोच्न सक्दैन। त्यसले गर्दाखेरि यसमा निकाय सम्बन्धित जो विभागले हेरिदिनु पर्ने पक्षाप राख्छु त्यति।
त्यस्तै पुल हुँदै दैनिकी सयो सवारी आवत जावत गर्दा धुलोको समस्या समेत भयावह बनेको स्थानीयहरूको भनाइ छ। सडक धुलामै हुँदा बालबालिकादेखि वृद्धसम्म सास फेर्न कठिनाई, आँखा र छाला सम्बन्धी रोग र श्वास प्रश्वासका समस्या देखिन थालेका छन्। स्थानीयवासीहरूको भनाइमा धुलोको कारण दैनिकी प्रभावित भएको छ, व्यवसाय समेत सुचारू गर्न कठिनाई भएको बताउँछन्। उनीहरूले तत्काल पुलको मर्मत, सडकमा ढलान र धुलो नियन्त्रणका उपाय अवलम्ब गर्न सम्बन्धित निकायको ध्यानाकर्षण गराएका छन्। हुलाकी सडक निर्देशनालय इटहरी आयोजना कार्यालयका युवराज पोखरेलले पुलको डिजाइन तयार हुँदै गरेको बताए। उनका अनुसार कटहरी गाउँपालिकाको 6 किलोमिटर सडकको काम समेत चाँडै सुरु हुने विश्वास व्यक्त गरेका छन्। यदि अबको 7 दिनभित्र काम नभए ठेकेदारलाई हटाइने तयारी गरिएको बताएका छन्। आबर विराटनगरका लागि सोनु शाहको रिपोर्ट।